अहिलेसम्म राजनीतिक एजेन्डाका लागि मात्रै नेपालको आन्दोलनहरू केन्द्रित भयो, जसकारण जनताको जीवनस्तर माथि उठ्न सकेन। देश राजतन्त्र, पञ्चायती शासन, प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुगेको छ, तर जनताको जीवनस्तर माथि उठ्नै सकेको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई अनेक थरी समृद्धिको सपना देखाइरहेका छन्। त्यसको भिडमा नयाँ शक्ति नेपाल आर्थिक मुद्दामै केन्द्रित भएर अघि बढ्ने कोसिस गरिरहेको छ। आइतबारको पार्टी घोषणा कार्यक्रममा पनि प्रधानमन्त्रीले गरिबीबाट माथि उठ्ने भनाइलाई प्रमुखता दिए।
म सम्भावना देख्छु भने सायद यस पार्टीले एमाले बाहेक अरूलाई धक्का दिन सक्छ। म कुनै पार्टीप्रति कुनै आग्रह पूर्वाग्रह राख्दिनँ, राख्न जरुरी पनि छैन। शुभकामना छ, मलाई यहाँ मौका दिनुभयो, शुभकामनाका लागि म धन्यवाद भन्न चाहन्छु।
कंग्रेस सभापति शेरबहादुर देउवाले पनि मानिस भरिभराउ भएको भन्दै नयाँ शक्तिले केही गर्न सक्ने बताए।
अब नेपालको आर्थिक विकास, नेपालमा समृद्धि नै आवश्यक छ। यो चाहिँ अत्यन्तै सान्दर्भिक छ। यस बेला यसको मूल एजेन्डा समृद्धि छ, नेपालको विकास छ। विकास र समृद्धि अहिलेको अति आवश्यकता हो। त्यसैले चाहिँ लोकतन्त्र स्थापना भएको छ, संविधान बनेको छ, तर चाहिँ अब नेपाललाई को आर्थिक विकास, नेपाललाई समृद्ध बनाउनु छ। यसमा जो अठोट लिएको छ पार्टीले, यसमा तपाईँहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले जनताले परिवर्तन खोजेको भन्दै नयाँ शक्तिले केही गर्न सक्ने बताए।
हामी सबलाई थाहा छ, राजनैतिक कमान बिना आर्थिक विकास सम्भव छैन। देशमा हामीले राजनैतिक स्थिरता, राजनैतिक सन्तुलन आवश्यक छ। अहिले सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको राजनैतिक अस्थिरता, राजनैतिक रूपमा सहमति हुन नसक्नु ठुलो एउटा चुनौती हाम्रो अगाडि खडा छ। म नयाँ शक्ति नेपालको यसको नेतृत्व गरिरहेका हाम्रो आदरणीय नेतालाई विशेष अनुरोध गर्न चाहन्छु कि यो दिशामा यो शक्तिले विशेष पहल गरोस्।
त्यसबाहेक विभिन्न व्यक्तिहरूले शुभकामना दिँदै नयाँ शक्तिसँग जनताको आशा रहेको बताएका छन्। आर्थिक समृद्धिलाई केन्द्रमा राखेर समृद्धि हाम्रै पालामा ल्याउने उद्घोष गरेका भट्टराईले पनि देश विकासको अर्जुन दृष्टिमा आफू अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
जुन निर्वाचन आयोग छ त्यसमा दर्ता भएका 180वटा पार्टी छन्। हामी अर्को एउटा थप पार्टी मात्र थप्न गइरहेका छैनौँ। नयाँ शक्ति नेपाल एउटा थप पार्टी मात्र नभएर एउटा वैकल्पिक राजनीति, वैकल्पिक सोच, वैकल्पिक संस्कृति र संस्कार सहितको एउटा नयाँ राजनीतिक अभियान हो। त्यस अर्थमा पनि आजको दिन नेपाली इतिहासमा कहिल्यै बिर्सन नसक्ने गरी अङ्कित हुने एउटा सुनौली दिन हो।
कंग्रेस, एमाले, माओवादी केन्द्र वा नयाँ शक्ति जुनसुकै दलले ल्याए पनि समृद्धि यति बेलाको आवश्यकता हो भनेका छन् जनताले। राजनीतिक आन्दोलनलाई सफल पारेर मात्रै देश विकास हुन नसक्ने अवस्था छ र जुनसुकै राजनीतिक आन्दोलनलाई मात्रै सफल पारेर देश विकास हुन नसक्ने अवस्था छ र जुनसुकै दलले जनताको समृद्धिको प्यास मेट्न सक्ने गरी काम गर्नुपर्छ। जनतालाई दल र व्यक्तिभन्दा समृद्धिको खाँचो छ। सपना बाँड्ने भन्दा सपनालाई कार्यान्वयन गर्ने दिशामा अघि बढ्नु यति बेला सबै दलको दायित्व हो।